समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले, समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले।
एक गुणा दुई हुन्छ दुई गुणा चार, एक गुणा दुई हुन्छ दुई गुणा चार। देशको निम्ति बनाउनु छ एमालेकै सरकार, हो एमालेकै सरकार।
गौरवशाली पार्टीको जब जय नारा, एमाले नै ठुलो शक्ति बनाउने हाम्रो अभिभारा, बनाउने हाम्रो अभिभारा।
यता पनि एमाले उता नि एमाले,
यता पनि एमाले उता नि एमाले।
समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले,
समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले, समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले, समृद्ध नेपाल सुखी नेपाली भन्छन् बाले।
माधव ढुङ्गेललाई जिताउनलाई यो उमाकुण्ड गाउँपालिकाको बान्ती भण्डारमा यो मोटरसाइकल र्याली देखियो। यो माधव ढुङ्गेलको जित सुनिश्चित जस्तै लागेको छ हामीलाई। तपाईँले यो हेरिराख्दा मैले एकदमै उस लाग्यो, एकदम चुनावी लहरहरू चलिरहेको छ साथीहरू। कोही मोटरसाइकलमा हिँडिरहेको छन्, कोही सदस्य हिँडिरहेको साथीहरू। नमस्ते मित्र, दाइ नमस्ते। लाल झन्डाहरू यसरी चढाइरहेको छन् साथीहरू। माधव ढुङ्गेललाई जिताउनलाई यसरी लामबहादुरले पार्टीको झन्डाहरू यसरी चलिरहेछन् साथीहरू। मैले यसरी देखाइरहेको थिएँ।
सूर्य ध्वजावाहक उम्मेदवार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी
कमरेड माधव ढुङ्गेललाई जिताउनलाई रामेछाप जिल्लावासीहरू यसरी लागि परेका छन्। आज हामी बाम्ती भण्डारको घर दैलोको अभियानमा छौँ। बाम्ती भण्डार जाँदाखेरि यसरी धेरै देखियो, हर्ष उल्लास देखियो, जहाँसुकै अब हर्ष उल्लासले गरेको देखियो। बाम्ती भण्डार बजारमा यसरी देखिएको छ हामीले। यसरी आइराख्दाखेरि हामीले बजारमा बजारेर भइरहेछ, परिक्रमा भइरहेछ। बाम्ती भण्डार हाम्रो यो आङ छिरिङ लामाको क्षेत्र हो।
यही फागुन 21 गते हुन गइरहेको,
ए फागुन 21 गते हुन गएको निर्वाचनमा सूर्य ध्वजावाहक कमरेड माधव कुमार नेपाललाई, माधव कुमार ढुङ्गेललाई जिताउनलाई सम्पूर्ण नागरिक लागि परेका छन्।
अत्याधिक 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 बहुमतले विजयी गराइदिनु हुन।
आदरणीय न्यायप्रेमी आमा बुवा दिदी बहिनी दाजुभाइ, आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुभएका माधव कुमार ढुङ्गेललाई अत्याधिक बहुमतले विजय गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
सूर्य हतभाग उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी, सूर्य चिन्हमा मतदान गरी अत्याधिक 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 बहुमतले विजय गराइदिनु हुन हार्दिक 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 आह्वान गर्दछु।
यो उमाकुण्ड गाउँपालिकाको बाम्ती भण्डार भन्ने ठाउँमा म आइपुगेको छु। अहिले तपाईँको कुमकास्थली थिएँ, अघि म कुमकास्थली थिएँ, अहिले म बाम्ती भण्डार भन्ने ठाउँमा आइपुगेको छु। तपाईँले यसरी देखाइराख्दाखेरि मैले एकदमै रमाइलो लाग्यो, किनभने यसपालि जित सुनिश्चित छ हाम्रो माधव ढुङ्गेलको। हामी रत्नज्योति बजारमा आइपुगेका छौँ। यसरी
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गते हुन गइरहेको फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य हतभाग उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई आफ्नो सूर्य चिन्हमा अमूल्य मतले, अत्याधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण उमाकुण्डवासी न्यायप्रेमी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक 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 आह्वान गर्दछु। आदरणीय आमा बुबा,
यो मोटरसाइकल र्याली फागुन 21 गतेको लागि भइरहेको छ। हाम्रो नेकपा एमालेको तर्फबाट हाम्रो रामेछाप जिल्लाका युवा नेता तथा एकदम विकासप्रेमी नेता माधव कुमार ढुङ्गेललाई जिताउनलाई तत्पर लागिरहेका जनताहरू। अहिलेको चुनाव भनेको हामीले देश बनाउने र देश जलाउनेको विरुद्ध भइरहेछ। त्यसैले हामी यो दिन रातको व्रत लागिरहेछौँ। जनताले धेरै सहयोग गरिरहेछन्।
फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
हाम्रो कमरेड अनिल कार्की पनि आउँदै हुनुहुन्छ। हाम्रो माधव ढुङ्गेलले जिताउनलाई उहाँ पनि रातो ओत लागिरहेको छ जनताहरूले। तपाईँहरूले कहाँदेखि हेर्नु भएको छ मित्रहरू?
निर्वाचनमा सूर्य चिन्ह ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई
हाम्रो कमरेड अनिल कार्की पनि आउँदै हुनुहुन्छ। हाम्रो माधव ढुङ्गेलले जिताउनलाई उहाँ पनि रातो ओत लागिरहेको छ जनताहरूले। तपाईँहरूले कहाँदेखि हेर्नु भएको छ मित्रहरू?
निर्वाचनमा सूर्य चिन्ह ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई निर्वाचनमा सूर्य चिन्ह ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई
हाम्रो कमरेड अनिल कार्की पनि आउँदै हुनुहुन्छ। हाम्रो माधव ढुङ्गेलले जिताउनलाई उहाँ पनि रातो ओत लागिरहेको छ जनताहरूले। तपाईँहरूले कहाँदेखि हेर्नु भएको छ मित्रहरू?
नमस्ते गणेश दाई, नमस्ते। हाम्रो रामेछाप जिल्लाका युवा नेता तथा विकास प्रेमी न्यायप्रेमी आमा बुवा दिदी बहिनी दाजुभाइ, आगामी फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्ह मतदान दिई अत्याधिक बहुमतले विजय गराउँ, अत्याधिक बहुमतले विजय गराउँ। यो
ढुङ्गेलदेखि गाउँ सारा उठ्या छ, युवा नेता जिताउन जुट्या छ, सूर्य चिन्ह थप्न गाउँ जाने सूर्य चिन्ह थप्न गाउँ जाने
आदरणीय उमाकुण्डवासी आमा बुवा दिदी बहिनी दाजुभाइ, आगामी फागुन 21 गते हुनेको निर्वाचनमा माधव कुमार ढुङ्गेलले अत्याधिक बहुमतले विजय गराउँ। म यो सिद्धेश्वर उच्च माध्यमिक विद्यालय पब्लिक क्याम्पस आइपुगेको छु। यो पछाडि उसमा आइपुगेको छु। म अहिले यो कार्यक्रमको सिलसिलामा म यसरी बाम्ती भण्डार पनि देखाइरहेको छु। यो मैले पढेको विद्यालय हो। पहिले म पढेको विद्यालयमा यसरी आइपुगेको छु। म बाम्ती भण्डार सिद्धेश्वर उच्च माध्यमिक आइरहेको छु। तपाईँहरू चाहिँ कहाँदेखि हेर्नु भएको छ मित्रहरू, कमेन्ट पनि गर्नु नभुल्नु होला। यसरी प्रचार प्रसार कार्यक्रममा म यसरी आइरहेको छु, म हिँडिरहेको छु, यसरी नै म दिइरहेको छु तपाईँलाई। यो बाम्ती भण्डार, यो सिद्धेश्वर उच्च माविको प्राङ्गणमा म यसरी आइपुगेको छु, जोडिँदै आइपुगेको छु। मैले साथै पूजा भाग, रात्रि पूजा भाग गएको छन् यसरी साथीले बाम्ती भण्डारमा। यसरी आइपुग्दाखेरि मैले हेरिरहेको छु। नमस्ते नमस्ते, म र बाम्ती भण्डारमा नमस्ते हजुर नमस्ते। यो बाम्ती भण्डारको यो खेल मैदानमा म आइपुगेको छु। खेल मैदानबाट यसरी रातै लाली गुराँस फुलेको छ, बाम्ती भण्डार यसरी देखिएको छ। अब यसरी मैले गरिरहेको छु तपाईँहरूलाई। होइन, यो माधव ढुङ्गेलको विजयको लागि जसरी माधव ढुङ्गेलको भइरहेछ मित्रहरू।
प्रवीणजी, यो खुट्टा निकालौँ त है।
उमाकुण्ड गाउँपालिकाको म बाम्ती भण्डार भन्ने ठाउँमा आएको छु। यो तपाईँको गुराँसले एकदम लपक्कै भएको छ। यो एरिया मैले देखिरहेको छु, तपाईँको कहाँदेखि हेर्नु भएको छ। अब यसरी लपक्कै भएर देखिरहेको छु उमाकुण्ड गाउँपालिकाको बाम्ती भण्डार बजार। यो फाक्सिङ डाँडा, सिद्धेश्वर उच्च माविका यो गुम्बा यसरी देखाइरहेको छु मैले। यो मानेमा आइपुगेको छु, भण्डारको एउटा मानेमा आइपुगेको छु मैले। यसरी देख्दाखेरि मलाई धेरै रमाइलो लागेको ठाउँ यो सतोरम बजार देखेको छ मित्र। कहाँदेखि हेर्नु भएको छ तपाईँले?
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक चिन्ह उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक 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 आह्वान। ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक चिन्ह उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिदी नमस्ते।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन यहाँहरू समक्ष हार्दिक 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 आह्वान गर्दछु।
यताको कार्यक्रमलाई लिएर लिएर उहाँहरू पनि गरिराख्नु भएको छ। म बाम्ती भण्डार भन्ने ठाउँमा आइपुगेको छु।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक आह्वान गर्दछु। कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे अत्याधिक अत्याधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक आह्वान गर्दछु। कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण रत्नज्योतिवासी, सम्पूर्ण रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा, यही 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक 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 बहुमतले निर्वाचित गराइदिनु हुन सम्पूर्ण रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछु।
ओ के छ?
कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गर्ने। कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गर्ने। अत्याधिक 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 बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण
म यो रत्नज्योति बजारमा आइपुगेको छु अहिले। यो तपाईँले उस गरेर म रत्नज्योति बजार आइसकेको छु मित्रहरू। गङ्गा दिदी
अत्यधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछौँ। आदरणीय रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा।
नमस्कार, तपाईँको परिचय दिनुहोस् न हजुर।
मेरो नाम कुमार कार्की, उमाकुण्ड 2 बाम्ती।
हजुर हजुर,
म चाहिँ प्रदेश कमिटी सल्लाहकार समिति अहिले
नेकपा एमालेको प्रदेश कमिटी सल्लाहकार सदस्य हुनुहुन्छ। अनि तपाईँको माधवको ढुङ्गेलाई उस गरिराख्दाखेरि तपाईँले कस्तो माहौल कस्तो देख्नुभयो उहाँको यहाँको?
एकदम भव्य छ, एकदम हामीले सोचेभन्दा बढी राम्रो छ।
हजुर
उहाँको चाहिँ जित चाहिँ निश्चित छ, निश्चित छ।
हजुर
यसमा चाहिँ हामी ढुक्क छौँ।
हजुर,
हामीलाई जहाँ गए पनि हामीलाई उहाँलाई चाहिँ नयाँ उम्मेदवार, एउटा युवा भन्ने हिसाबले सबले हेरिरहेछन् र चाहिँ राम्रोसँग चाहिँ मत चाहिँ खस्ने हामी आशा राखिरहेका छौँ। उहाँको जित सुनिश्चित छ भन्ने हामी आशा राखेर हामी चाहिँ लागिरहेका छौँ। हामी चाहिँ अन्तिमसम्म लागिरहन्छौँ।
तपाईँको मत सर्वेक्षण अनुसार कति मतले विजय हुनुहुन्छ उहाँ?
अब अहिले यसै त ठ्याक्कै नभनौँ, तर उहाँको जित चाहिँ धेरै मतले मतान्तरले उहाँलाई विजय हुनुहुन्छ, धेरै मतले उहाँ विजय हुनुहुन्छ।
हस् त, धन्यवाद। दाइ, हामी यो रामेछापको रत्नज्योति बजारमा म आइपुगेको छु। यो कार्यक्रम मार्फत म चुनावी कार्यक्रममा दाइ नमस्ते।
नमस्ते।
दाइ त पहिल्यैदेखि हाम्रो साथी, दाइको नाम त के भयो?
हो, साथी नै हो। मेरो जाङ्गु लामा।
जाङमुलामा हुनुहुन्छ उहाँ। दाइ म एसएलसी पढ्दाखेरि उहाँ धेरै उस हुनुहुन्थ्यो, उहाँसँग म थोरै कुरा लिन्छु। दाइ के छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको जित कतिको पक्का छ दाइ?
राम्रै छ, नयाँ अनुहारको छ, राम्रै छ।
राम्रै छ दाइ? हो दाइ। अनि कतिको यो भोट माग्ने प्रक्रियामा यहाँ कति मान्छेहरू आइरहेछन्, अरू पार्टीको कस्तो छ दाइ प्रतिस्पर्धा के छ?
अब अरू पार्टी त अब घन्टी भन्छ, अब भित्री रूपमा घन्टी छैन, बाहिर देखाउनु घन्टी छ।
हजुर, बाहिर चाहिँ घन्टी छ, भित्री रुममा चाहिँ एमाले नै आउँछ।
छैन छैन।
ए छैन है? ए ल ठिक छ। त मेरो बाम्ती भण्डार बासिन्दा हाम्रो जाङ्गु दाइसँग मैले कुरा गरेँ।
होइन, मेरो साथी हो, उसलाई हो एक भोट।
एक भोट है। ल दाइ, ल ल ल ल ल। नमस्ते, तपाईँको नाम?
मेरो नाम बालकाजी घताने, उमाकुण्ड 2।
अनि तपाईँ यो प्रचार प्रसार समिति के हुनुहुन्छ हजुर?
प्रचार प्रसार समितिको चाहिँ हामी एउटा सूर्य चिन्हलाई जिताउनको निमित्त हाम्रो रामेछापको कमरेड माधव ढुङ्गेललाई जिताउने अभियानमा हामी र्यालीको अन्तिम चरणमा आइसकेका छौँ। अब एनी how जसरी पनि हाम्रो एमालेलाई जिताउने अभियानमा चाहिँ हामी खडिरहेका छौँ।
अरू पार्टी छैन यो घन्टी पार्टी, घन्टी पार्टीले कति असर गर्छ? घन्टी पार्टी कति छ नि यहाँ?
घन्टी पार्टीहरू बोल्दै गर्छन्, हाम्रो भनेको जाने कुरा र योगदान गरेका कुराहरू भए या विकास निर्माणका कुराहरू हरेक कुराहरूलाई हामीले मध्यनजर गरेर काम गरेको छौँ।
हस् हस्, धन्यवाद। अहिले म बाम्ती भण्डारमा छु। म अहिले बाम्ती भण्डारमा यो टिमकोसँग रहिरहेको छु। मैले यसरी गरिरहँदाखेरि हाम्रो माधव ढुङ्गेलाई जिताउने चाहिँ पुरै अभियान चलिरहेछ। अब जुरुकै बाम्ती भण्डार मात्र होइन, उमाकुण्डा गाउँपालिका सम्पूर्ण नेतागण अनि जनताहरू सबै लागि परेका छन्। यसो रत्नज्योति बजार आइपुग्दाखेरि मैले धेरै उस देखिरहेको छु, धेरै उत्सव देखिरहेको छु।
आदरणीय रत्नज्योतिवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजवाहक उम्मेद्वार, सूर्य चिन्ह ध्वजवाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी, सूर्य चिन्हमा मतदान गरी
यसरी हेरिराख्दाखेरि नेताहरू हेरिरहेको छ, सबैहरू आइराख्नु भएको छ मित्रहरू। दाइ त्यसैले दाइ नमस्ते।
यही फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको
म यो रत्नज्योति बजारमा आइपुगेको छु। रत्नज्योति बजारमा आइपुग्दाखेरि धेरै साथीहरू मैले यहाँ
उम्मेद्वार
हजुर जाँदैन जाँदैन जाँदैन, सरी जाँदैन। सर नमस्ते।
माधव ढुङ्गेल तीन लाखको किल्लामा, सूर्यमा भोट रामेछाप जिल्लामा, सूर्य चिन्ह छाप लगाउ जानेर, सूर्य चिन्ह छाप लगाउ जानेर, रामेछापका जनता सबैले माधव ढुङ्गेल जिताउ।
रत्नज्योति बजारमा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव ढुङ्गेललाई जिताउने धेरै छ। त्यसैले म यो भिडियो गरिराख्दाखेरि दाइ नमस्ते, मलाई हात हालिराख्नु भएको छ। एमालेलाई धेरै नै माया गर्नुहुन्छ। एमालेको अहिले यो उसले गर्दाखेरि धेरै नै विजय हुने सम्भावना धेरै नै देखाएको छु मैले। दिदी नमस्ते। यो रत्नज्योति बजारमा छु म अहिले। अब टिमहरू अगाडि बढिराखेको छन्, टिमहरूले बढिराखेको छन्, टिमहरूले मैले दिइरहेको छु। अब आइरहेछन् साथीहरू, सबै अर्का साथीहरू लागिरहेछन्। साथी रत्नज्योति बजारमा आइपुगिसकेका छौँ। त्यसरी आउँदाखेरि अब धेरै साथीहरू आइपरेका छन्। साथीहरू
सडक हुनेछ ठाउँ ठाउँमा, सूर्य चिन्ह छाप लगाउ जानेर।
नमस्ते मित्र, नमस्ते। धेरै साथीहरू हर्ष उल्लासले गइरहेछ बाम्ती भण्डारमा। मैले यो भनिराख्दाखेरि मैले भनिरहेको प्रतिनिधि सभाको लागि माधव ढुङ्गेललाई विजयी गराउनलाई धेरै साथीहरू हर्ष उल्लासका साथ लाग्नु भएको छ। मैले यसरी देखाइरहेको छु। तपाईँको पछाडि 200-300वटा मोटरसाइकल र गाडीहरू लिएर सबै आफ्नो गाडीहरू लिएर यसरी अगाडि बढिराखेको छु। यसरी बाम्ती भण्डारको जस्तो ठाउँमा मैले यसरी देखाइराख्दा यो चिया बगानहरू हेर्नुहोला, यो प्रकृतिले भरिपूर्ण। नमस्ते दाजु, नमस्ते, के छ? प्रकृतिले भरिपूर्ण देश यो बाम्ती भण्डार साथै स्वर्गको जस्तै स्वर्ग टुक्रा रहेको छ।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते
अब यसरी स्वर्गको टुक्रा जस्तै बाम्ती भण्डार बजार छ। यो स्वर्गको टुक्रा भन्दा पनि एकदम भन्न पर्ला, एकदम रमाइलो ठाउँ छ। सबै टिमहरू यसरी अघि बढाएका छन्। मोटरसाइकल र्यालीहरू सबै अगाडि गाडी पछाडि टिमहरू यसरी आइरहेछन्। यसरी हेरिराख्दा तपाईँलाई एकदमै रमाइलो भइरहेछ।
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा? सूर्यमा, सूर्यमा, सूर्यमा। रामेछापले के भन्छ?
जनताहरू यसरी आतुर छन्। फागुन 21 गते माधव ढुङ्गेलाई जिताउने आतुरमा छन् जनताहरू सबै। यसरी आतुरमा छन् जनताहरू। हेर्नुहोस्, तपाईँको कहाँदेखि हेरिराख्नु भएको छ, तपाईँले आफ्नो कमेन्ट राय सुझाव दिन नभुल्नुहोला। हामीले यो अवस्था थिएन।
यो पटकलाई माधवकै पालो, सूर्य जस्तै रामेछाप उज्यालो, सूर्य चिन्ह छाप लगाउ जानेर,
भदौ 23 र 24 को जुन जनआन्दोलनले ल्याएको जुन म्यान्डेट छ त्यो पुरा गर्नलाई हामीले देश जलाउने र देश बनाउने पक्षमा रहेका देश पक्ष बनाउने नेपाल कम्युनिस्ट पार्टी एमाले दुजोबाग सूर्य चिन्हका उम्मेद्वार कमरेड माधव कुमार ढुङ्गेलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला। कहाँदेखि हेर्नु भएको छ मित्र? बाम्ती भण्डार बजार मैले यसरी देखाइरहेको छु। यो बजार तपाईँको साँच्चै नै स्वर्गको जस्तै टुक्रा छ, स्वर्गको जस्तै भइरहेको छ। म यो स्वर्गको टुक्रालाई वहन गर्न यसरी वहन गरिरहेको छु। मैले बाम्ती भण्डारको यस्तो यो चित्र देखाइरहेको छु। तपाईँले त्यहाँ देउराली बजार कस्तो छ, देउराली छ, क्यामेरा छ, घुम्दै कस्तो भइरहेको छ। मित्रहरू सबैले हामीले हेरिराख्नुपर्ने हुन्छ। हामीले धेरै धेरै नै यसरी गरिराख्दाखेरि, मैले यसरी दिइराख्दाखेरि तपाईँले आफ्नो नकारात्मक कमेन्ट चाहिँ नगरिदिनु होला। हामी धेरै यसरी लागिरहेको छौँ। म आज बाम्ती भण्डारको यो सिम भन्ने ठाउँमा आइपुगेका छु।
मलाई स्वर्गको टुक्राभन्दा दुई मत नहोला। यो धेरै नै रमाइलो ठाउँ छ। यसरी म हिँडिराख्दाखेरि, लाइभमा यसरी आइराख्दाखेरि धेरै नै कमिटमेन्ट आइरहेछ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा साथीहरू यसरी अगाडि बढिराख्नु भएको छ। मैले दिइराख्दाखेरि मैले गुम्बा, मैले बाम्ती भण्डारको गुम्बा पनि मैले यसरी देखाउन चाहेँ। यसरी तपाईँको अगाडि बाम्ती भण्डार गुम्बा छ, यसरी सबै यसरी आइरहेछ। यसरी दिइराख्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले यो यसरी दिइराख्दाखेरि तपाईँले हेरिराख्नु भएको छ। यो आज म माधव ढुङ्गेल कमरेडको लागि 21 गतेको जननिर्वाचनलाई निर्वाचित गराउन यसरी युवा पौत्र लागि परेका छन्। त्यसैले यो हेर्दाखेरि एकदमै छ। मैले भनिराख्नु पर्दैन, जनताले बुझिसकेका छन्। फागुन 21 गते कमरेड माधव ढुङ्गेललाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ र माधव ढुङ्गेलले मात्र एउटा यो भेगलाई समेट्ने, माधव ढुङ्गेल हो यो युवाको कुरा सुन्ने, माधव ढुङ्गेल मात्र हो यो उसमा रहने। त्यसैले कृषक आमा बुवा दिदी बहिनी दाजुभाइले पनि हेरिरहनु भएको छ। फागुन 21 गते म नेपालको सूर्य चिन्ह ध्वजावाहक झन्डालाई मत दिने भनेर उहाँले हेरिराख्नु भएको छ। तपाईँले हेरिराख्नु छ यार होटल एन्ड रेस्टुरेन्ट। म यता बान्ती भण्डार आइसकेको छु। अब यसरी सबैले हेरिराख्नु भएको छ। अब प्रतिनिधि सभा निर्वाचन यसरी भइरहेछ। मैले योमा दिइराख्दाखेरि, लाइभ दिइराख्दाखेरि नमस्ते अङ्कल, नमस्ते नमस्ते, उहाँले पनि समर्थन गर्नुभएको छ नमस्ते भनेर। सबैले एकदम के गरिरहेको छ, सूर्य चिन्हलाई गरिराख्नु भएको छ। सूर्य चिन्ह मतदान दिन यो जनताले आज चाहेको म्यान्डेटलाई, 84को म्यान्डेटलाई 82मा लिएको छ, जुन जेनजी आन्दोलनको नेतृत्वलाई लिएर अहिले भइरहेछ। त्यसरी मैले भनिराख्दाखेरि धेरै कुरा त नगरौँ होला, जनताले चाहेको म्यान्डेट अवश्य नेपाल कम्युनिस्ट पार्टी एमाले पुरा गर्छ। यसरी गरिराख्दा हाम्रो साथीहरूले कताबाट हेर्नु भएको छ। मित्रहरूले माधव कुमार ढुङ्गेललाई अत्याधिक बहुमतले विजयी गराउन सम्पूर्ण जनताहरू लागि परेका छन्। मित्रहरू हेर्नुहोस्, तपाईँको यसरी पुराना कन्दारा र प्रकृति प्रेमी माधव ढुङ्गेललाई सबैले विजय गराउने पहल गरिरहेछन् र तपाईँको मत खेर जान नदिन माधव ढुङ्गेलको सूर्य चिन्हमा मतदान दिई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने हाम्रो चाहना छ। तपाईँहरूले दिएको मत नै एकदम अमूल्य मत रहनेछ र तपाईँको जित त भइसक्यो माधव ढुङ्गेलको, तर पनि मैले यो भनिराख्दाखेरि तपाईँको मत खेर जान नदिन सूर्य चिन्हमा मतदान दिनुहोला। माथिबाट भन्दै हुनुहुन्छ सबैले सूर्य चिन्ह अत्याधिक राम्रो भन्नुहुन्छ उहाँले, र तपाईँको अर्को मत खेर जाने भएकोले सूर्य चिन्हमा मतदान दिई अत्याधिक बहुमतले विजय गराउनुहोस्। तपाईँको मत एक मत एकदम काम लाग्नेछ। हेर्नुहोस् भाइ, जेनजी युवा भाइ बहिनीहरू पनि यसरी मोटरसाइकलमा लिएर हिँडिरहेछन्। किन यो बाध्यता हो, यो बाध्यता गराएको छ कसले भने यो जेनजीले गराइदिएको छ। तपाईँको सिंहदरबार जस्तो जलाउने कुरो, सिंहदरबार जलाउने हाम्रो देशको संरचना जलाउने पार्टीले होइन मित्रहरू, देशको सिमाना रक्षा गर्ने र तपाईँलाई सधैँ सहयोग गर्नेलाई सहयोग गरिदिनु होला। तपाईँले त्यही भएर एकदमै प्रतिनिधिको उसमा तपाईँहरूले धेरै धेरै उस गरिदिनु होला। माधव प्रसाद ढुङ्गेललाई जिताइदिनु होला। हाम्रो मनको ढुकढुकी, नेपालीको मनको ढुकढुकीलाई जिताइदिनु होला। तपाईँको उस मतले एक मतले जित्छ, त्यसैले तपाईँको मत खेर जाने रामेछाप जिल्लामा 7000 मतान्तरले त अगाडि गइसकेका छ, तैपनि मतान्तरले गइसकेका छ, तैपनि सूर्य चिन्हमा मत दिनु होला, किन तपाईँको मत खेर जान्छ। आफ्नो मत सुरक्षित गर्न आजै लाग्नुहोस्, ब्यालेटमा आजै सुरक्षा गर्नुहोस्। आफ्नो सूर्य चिन्ह मतदान दिई अत्याधिक बहुमतले विजय गराउनुहोस्।
फिर्ता ल्याउने
हेर्नुहोस्, तपाईँहरू सबै यसरी युवाहरू लागिरहेका छन्, युवाहरू तारहरू लागिरहेका छन्। तपाईँको बान्ती भण्डार बजारमा मैले यसरी देखाइराखेको छु। धेरै साथीहरू यसरी आइपुगिरहेका छन्।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते, यही फागुन 21 गते
किन यताबाट लाइभ भइरहेछ या साथीहरू।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य चिन्हमा उम्मेद्वार कमरेड माधव कुमार माधवप्रसाद ढुङ्गेललाई
गाउँमा विकास गर्ने, विकासको प्रश्न गराउने। नेपाल कम्युनिस्ट पार्टी एमाले 51 सालमा अल्पमतको सरकार बनाउँदाखेरि 100 रुपियाँ भत्ता ल्याएको थियो। जुन 100 रुपियाँ भत्ता अहिले सम्पूर्ण आमा बुवा 70 वर्षले 4000 भत्ता पुऱ्याएको छ। त्यसै गरी आफ्नो गाउँ आफै बनाऊ भने 51 सालमा 54 आएको थियो, जुन 3 लाख बजेट 54 सालमा 54 साल शेरबहादुर सुनार निर्वाचित भएपछि यो बाटो गाउँ गाउँ पुर्याएको थियो। त्यसै गरी अहिले पनि प्रत्येक युवालाई 20,20,000 तपाईँकोलाई उस गर्ने गरेर तपाईँको दिइरहेको छ स्वयंसेविकाहरूलाई। र जेनजी युवालाई 10 GB data free निःशुल्क जस्ता विभिन्न कार्यक्रम ल्याएको छ एमाले ल्याएर छ। त्यसैले तपाईँहरू मित्रहरू हेर्नु कहाँदेखि हेर्नु भएको छ, कमेन्ट गर्दा एकदम सभ्य भव्य गरेर गरिदिनु होला, एकदम सुनेर मात्रै गरिदिनु होला। हो भाइहरूले सबैले गरिराख्नु भएको छ, एमालेलाई सबैले माया गर्नुभएको छ। म अहिले बाम्ती भण्डार भन्ने ठाउँमा आइपुगेको छु, दोखर्पा भन्ने ठाउँमा आइसकेँ म।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा
अब त्यसैले मैले भनिराख्नु पर्दैन होला, मैले यो प्रकृतिको त उ गर्नु परेन, प्रकृतिले धेरै उस गरिरहेछ।
प्रतिनिधि सभा निर्वाचनमा
यसरी अब बसिरहेछन् साथीहरू।
युवालाई रोजगारी हुन्छ बामालाई भत्ता, गरिबी उन्मूलन गर्न चलाउने छौँ सत्ता। ओ युवालाई रोजगारी हुन्छ बामालाई भत्ता, गरिबी उन्मूलन गर्न चलाउने छौँ सत्ता, चलाउने छौँ सत्ता। परमादेशको गठबन्धन चलाउँ यसपालि त सूर्यमै भोट हालौँ। परमादेशको गठबन्धन चलाउँ यसपालि त सूर्यमै
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य उम्मेद्वार कमरेड माधवप्रसाद ढुङ्गेल, कमरेड माधवप्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी, सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजय गराइदिनु र हार्दिक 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 आह्वान गर्दछौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू,
हामी शेर्पा बोर्डिङ स्कुलतिर आइपुगेका छौँ, दोखर्पा
प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार कमरेड माधवप्रसाद ढुङ्गेल
भण्डार गेस्ट हाउसतिर आइपुग्यौँ हामी। दोखर्पा भण्डार गेस्ट हाउस, शेर्पा होइन, बोर्ड भण्डार गेस्ट हाउस रहेछ।
शिक्षालाई निशुल्क गर्ने एमालेको नीति, एमालेकै सरकार
प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु
बुवा नमस्ते। नमस्ते बुवा। आमाले पनि समर्थन गर्नुभएको छ।
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य ध्वजावाहक उम्मेद्वार कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक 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 आह्वान गर्दछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
हाम्रो गाउँको अध्यक्ष।
एमाले चिन्हमा मतदान गरी अत्याधिक बहुमत गराइदिनको लागि, अत्याधिक बहुमत गराइदिनको लागि हार्दिक आह्वान गर्दछौँ, हार्दिक आह्वान गर्दछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमत गराइदिनको लागि, अत्याधिक बहुमत गराइदिनको लागि हार्दिक आह्वान गर्दछौँ।
हाम्रो गाउँको अध्यक्ष। अब टोलीहरू फेरि अगाडि बढिसकेको छ मित्रहरू। टिम अगाडि बढिरहेको छ। हेर्नुहोस्, तपाईँको यो डकुमेन्ट्री तयार गरेसम्म मलाई धेरै भएछ, सहज त भइरहेछ। मैले यो डकुमेन्ट्री यसरी तयार गरिरहेको छु मित्रहरू। उहाँहरू जेनजी साथीहरू यसरी मोटरसाइकल लिएर आइराख्नु भएको छ। के छ साथी, ठिक छ? र्याली कस्तो छ? माधव ढुङ्गेलले जित्नुहुन्छ नि? ल, उहाँले पनि सूर्य चिन्ह मत हाल्नुहुन्छ भन्ने कुरो भइसक्यो। अब जेनजी साथीहरूले पनि धेरै धेरै सहजता अपनाउनु भएको। के छ बाबु, ठिक छ? बा नमस्ते। बाइकहरू धेरै पर पर गइसके साथीहरू। हामी यो गाडीको उसमा छौँ। मैले यो बान्ती भण्डार भन्ने ठाउँमा आइपुगेको छु। दिदी, यो कुन ठाउँ हो? बान्ती भण्डार कुन ठाउँ हो यो? के भन्नुभयो? दार्जे। बान्ती भण्डारको दार्जे भन्ने ठाउँ हो भन्छ दिदीले। कस्तो लाग्छ दिदी यसपालि चुनाव? बोलिराख्नु छैन। अब धेरै
विकास प्रेमी माधव ढुङ्गेल पवित्र छ दिल त, छिट्टै आउँछ युवा रोजगार महिला उद्यमशीलता।
बाम्ती भण्डारको यो ठाउँमा आइपुग्दाखेरि मलाई धेरै रमाइलो लाग्यो। कसरी हेरिराख्दाखेरि घरबाट हेरिराख्नु भएको छ, अरू नेपाल कम्युनिस्ट पार्टी एमालेको साथी यसरी दिइराख्नु भएको छ, तपाईँहरू सबै खाइराख्नु भएको छ। यो ताप्चे भन्ने ठाउँमा आइपुगेको छ बाम्ती भण्डारको। यो धेरै रमाइलो ठाउँ रहेछ। मैले यो यसरी दिइराख्दाखेरि कमरेड माधव ढुङ्गेललाई जिताउनलाई यसरी लागि परेका छन्। आमा नमस्ते, आराम हुनुहुन्छ? आमा चाहिँ आराम हुनुहुन्छ। कमरेड माधव प्रसाद ढुङ्गेलले जिताउन यसरी दिइराख्नु भएको छ। आमा नमस्ते, के त चुनाव आयो भन्छन्, के छ आमा, ठिक छ? भोट केले सूर्यले दिनु है? ल ल ल ल, सबलाई सूर्यले दिने कुरा गर्नुभयो, उहाँहरूले धेरै खुसी हुनुहुन्छ, सूर्यदेखि धेरै खुसी हुनुहुन्छ। साथीहरू यसरी बसिराख्नु भएको छ, सबै साथीहरू यसरी लामबद्ध यसरी घुमिराख्नु भएको छ, लामबद्ध तरिकाले घुम्ने कुरा गर्नुभएको छ। साथीहरू सबै मित्रहरूले यसरी हात हल्लाइराख्नु भएको छ।
सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमत।
गङ्गा दिदीले पनि हात हल्लाइराख्नु भएको छ। अब साथीहरू सबले हात हल्लाइदिइहाल्यो। यसरी बसिरहेको छन् साथीहरू, यसरी लामबद्ध तरिकाले सुमाइरहेको छ, बसहरू आफ्नो तरिकाले गाडीहरू कुदिरहेको छ, अब टिमहरू यसरी अगाडि बढिरहेछन् साथीहरू। यसरी बढिराख्दाखेरि मलाई जहाँसम्म लाग्छ जित चाहिँ माधव ढुङ्गेलकै हुन्छ, जित सुनिश्चित भइसक्यो।
प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे।
यो कहाँदेखि हेर्न म अहिले ढोकापार साइड लाइन निकाल्दैछु। यसो देखिराख्दाखेरि मलाई एकदमै रमाइलो लागिरहेछ। फागुन 21 गते हुन गएको जननिर्वाचित प्रतिनिधि पठाउन हामीले आतुर छौँ भनिरहेछन् नेपाली जनताहरू यहाँ।
कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमतले विजय गराइदिनु आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
बाहरू सबै नमस्ते गर्नुभएको छ। भाइ नमस्ते, नमस्ते बहिनी, के छ?
बाम्ती भण्डार बजार, बाम्ती भण्डार यो तपाईँको रत्नदीपबाट तल गएपछि हामी अहिले दोखर्पा भन्ने ठाउँमा आइसकेका छौँ। त्यसरी साथीले मैले यसको भन्दाखेरि तपाईँ सबैले आएर भएको छ। कमेन्ट पनि गर्नु होला, नराम्रो कमेन्ट नगरिदिनुहोस्। आदरणीय मित्रहरू, म अहिले दोखर्पा भन्ने ठाउँमा आइसकेको छु। यो तपाईँको लाइभ कार्यक्रम लिएर म दोखर्पा कार्यक्रम आइसकेको छु। दोहोरा तपाईँ मेरो युट्युब पठाएर हिजो युट्युब मार्फत मैले प्रसारण दिइरहेको छु। मैले बाम्ती भण्डारको दोखर्पा भन्ने ठाउँमा आइसकेँ। यो एमालेको कार्यक्रम लिएर म आइरहेको छु।
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
यही चाहना
प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेललाई, कमरेड माधव प्रसाद ढुङ्गेललाई मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिन आह्वान गर्दछु। आह्वान गर्दछ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा
नमस्ते आमा।
प्रसाद ढुङ्गे,
ल आमाले पनि जनाइसक्नुभयो।
अत्याधिक बहुमत गरी सूर्य चिन्हमा मतदान
यो प्रकृतिको काख, प्रकृति मुनि म आइसकेको छु। यो प्रकृतिले एकदम हराभरा भएको यो बाम्ती भण्डारमा म आज दोखर्पा भन्ने ठाउँमा झरिसकेको छु। मैले यो दोखर्पा भन्ने ठाउँमा आइसकेपछि धेरै रमाइलो भएको छ। माधव ढुङ्गेललाई विजय गराउनलाई धेरै तहदेखि लागि परेका छन् साथीहरू। यो यसलाई तपाईँको नेपालको किचना जुन छ त्योभन्दा पनि ठुलो होला। यो धेरै रमाइलो ठाउँ छ बाम्ती भण्डार।
बहुमतले विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछौँ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा कमरेड प्रसाद ढुङ्गेलाई अत्याधिक बहुमत गरिकन सूर्य चिन्हमा मतदान गरेर अत्याधिक बहुमत गरिकन विजय गराइदिनु हुन हार्दिक आह्वान गर्दछ। आदरणीय आमा बुबा दाजुभाइ, प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेललाई, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमत गराइदिनु हुन हार्दिक आह्वान गर्दछु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा हुन गइरहेको यस फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेललाई, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक रूपमा बहुमत गराइदिनुको लागि हार्दिक आह्वान गर्दछौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो फागुन 21 गते, यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा कमरेड माधव प्रसाद ढुङ्गेल, कमरेड माधव प्रसाद ढुङ्गेललाई सूर्य चिन्हमा मतदान गरे, सूर्य चिन्हमा मतदान गरे अत्याधिक बहुमत गरे विजय गराइदिनु हुन हार्दिक आह्वान गर्दछु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा
माधव प्रसाद ढुङ्गेललाई जिताउनलाई बहुत लाग्नु भएको छ हाम्रो उमाकुण्ड गाउँपालिकाका धेरै कमरेडहरू। अब यसरी देखाइरहेको तपाईँले कहाँ हेर्नु भएको छ, यो माया पोइन्ट होटल एन्ड रेस्टुरेन्ट आइपुगेको छौँ। यो मोटरसाइकल र्याली र अगाडिले बसले सप्लाई स्कुल बाम्ती भण्डार आइपुगेको छौँ अहिले भर्खरै।
यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा
जिन्दाबाद।
निर्वाचनको प्रतीक्षा गर्नु छ र निर्वाचनमा विजय आउँछ। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यस।
अब